हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ ओंकार मूलमन्त्राढ्य पुनर्जन्म दृढाशय वेदगो प्रतिमा सेवी एष धर्मो सनातन। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीकूर्म पुराण को जय, भक्त र भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, कूर्म पुराण श्रवणको आज तेस्रो दिन। हजुरहरूले कथा सुन्दै हुनुहुन्थ्यो। सृष्टिको उपक्रम लगायत तिलकादि धारणको वर्णनका बारेमा यहाँ बताइएको छ। भगवानका भक्तहरूले निधारमा चन्दन तिलक लगाउन पर्दछ, यसरी यहाँ बताइएको छ। तस्मात् कार्यम त्रिशूलाङ्कम यहाँ बताइयो। त्रिपुण्ड्र धारण गर्ने जो पाञ्चायन देवताका भक्तहरू छन्, पाञ्चायन उनै भगवान श्री गणेश, भगवती देवी, भगवान श्री हरि नारायण अनि सूर्य भगवान अनि भगवान श्री महादेव। त पाञ्चायन देवताको पूजा गर्ने व्यक्तिले त्रिपुण्ड पनि धारण गर्न सकिन्छ, ऊर्ध्वपुण्ड पनि धारण गर्न सकिन्छ, यसमा कुनै पनि चिन्ता लिनुपर्ने आवश्यकता छैन। तर यहाँ विभिन्न एउटा पन्थ, एउटा सम्प्रदायमा मात्र लागेकाहरूले यहाँ जस्तो आएको छ मैले त त्यस्तै बताउने हो सज्जन। ल हेर्नुहोस्, जो शैव सम्प्रदायका हुन्छन् उनीहरूले धनुषाकारको त्रिपुण्ड लगाउँछन्, भनेको धनुषको आकार जस्तो बनाएर त्रिपुण्ड लगाउँछन्। त्रिपुण्ड चाहिँ त्रिपुण्डै हो, तर धनुषको आकारको जस्तो हुन्छ, यस्तो बाङ्गिएको हैन। त्रिपुण्ड चाहिँ फेरि त्रिपुण्ड हो। त जसले अब ती शैवी पनि हुन्, ती वैष्णव पनि हुन् हुन चाहिँ, तर जो शैवी पनि छन् वैष्णव पनि छन्, जसलाई हामीले स्मार्त वैष्णव भन्दछौँ, तपाईँ हामी हैन, वैष्णव पनि हौँ स्मार्त पनि हौँ। त हामीले त्रिपुण्ड पनि लाउन सक्छौँ, ऊर्ध्वपुण्ड पनि लाउन सक्छौँ, त्यसमा त कुनै चिन्ता लिने आवश्यकता त छैन। तर यहाँ एउटै मात्रै सम्प्रदायमा लागेका जो भगवान श्री हरि विष्णु मात्रै मान्ने, अरू नमान्ने, अथवा भगवान श्रीराम मात्रै मान्ने, अरू नमान्ने, अब अरू त यसो बाहिर बाहिर देखावटी रूपमा त विरोध गरेर जस्तो त गर्न भएन, जहीँ पनि फिट हुने काम त गर्नै पर्यो हैन। अब जहीँ पनि आफूले फिट हुने जस्तो काम त गर्न पर्यो, कसैको विरोध त गर्न भएन नि हैन। त एउटै मात्रै मान्ने उहाँहरूले मात्रै पनि, जस्तै ऊर्ध्वपुण्ड त सबै मान्नेले पनि लाउन सकिन्छ, त्रिपुण्ड सबै मान्नेले पनि लाउन सकिन्छ, तर कसै कसैमा चाहिँ त्यो भाव हुन्छ अरे कि उनीहरूले चाहिँ म ऊर्ध्वपुण्ड मात्रै लाउँछु भन्ने त्रिशूलको आकारको लाउँछन् अरे उनीहरूले, त्रिशूलको आकारको यस्तो कुराहरू यहाँ बताइन्छ। अब हुन त अब जसले पनि जहीँ पनि जस्तो पनि लगाइरहेको हुन्छन् हैन, अब त्यसमा त कुनै ऊ छैन, रै पनि त्यस्तो भाव यहाँ बताइएको छ। त जो व्यक्तिहरू शान्त चित्तका छन्, जितेन्द्रिय छन्, यहाँ यही कुरो बताइएको छ। आफ्नो वर्णको धर्म, आफ्नो वर्णको, आफ्नो तिलकको, आफ्नो मालाको रक्षा गर्नुपर्दछ व्यक्तिहरूले जहिले पनि। आफूले जाप गर्ने मालाको रक्षा गर्नु, आफूले चन्दन टीका तिलक धारण गर्नै पर्दछ निधारमा, नभए के को भगवानको भक्त त हैन। यस्ता कुराहरू छन् नि। अगाडि गएर यहाँ ऋषिहरूले प्रश्न गर्नुहुन्छ, वर्णाम भगवतोद्दिष्टा चत्वारो व्याश्रमास्तथा इदानीं क्रममस्माकमाश्रमाणां वद प्रभो। प्रश्न गर्नुभयो ऋषिहरूले, प्रभु तपाईले चार वर्ण चार आश्रमको वर्णन गर्नुभयो, त्यो हामीलाई चार आश्रमको बारेमा बताउनुहोस्, यसरी प्रश्न गर्नुभयो। त चन्दन टीका जसले धारण गर्दछन् उनीहरूले ब्रह्मपदलाई प्राप्त गर्दछन्, यो कुरो त छ, सही छ। त यहाँ आश्रमको बारेमा प्रश्न गर्नुभयो। श्री कूर्म भगवान अगाडि गएर भन्नुहुन्छ, ब्रह्मचारी गृहस्थस्य वानप्रस्थो यतिस्तथा क्रमेणैवाश्रमः प्रोक्तः कारणादन्यथा भवेत्। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास यी क्रमैले चार आश्रमहरू रहेका छन्। यहाँ यसरी बताइएको छ, जो ज्ञान विज्ञानबाट सम्पन्न छन्, परम वैराग्यलाई प्राप्त हुन्छन्, परम वैराग्यमा यस्ता ब्रह्मचारी यदि परम गतिलाई प्राप्त गर्न चाहन्छन् भने ब्रह्मचर्य आश्रमबाट सिधा सन्यास आश्रमलाई ग्रहण गर्दछन् अरे, यसरी बताइएको छ। त ब्रह्मचर्य आश्रममा पिताबाट प्रारम्भिक शिक्षा पाएका द्विज बटुकहरू विशेष शिक्षाको निमित्त गुरुको सान्निध्यमा जान्छन्। सबैभन्दा अगाडि कसको सान्निध्यता चाहिन्छ हामीलाई? गुरुको चाहियो नि। गुरु बेगर त हामीले केही पनि अगाडि बढ्न सक्दैनौँ, त्यो ज्ञान पनि प्राप्त गर्न सक्दैनौँ। हामी अघि बढ्न चाहनु पर्यो, अगाडि बढ्नु पर्यो, अगाडि हिँड्न पर्यो। त आश्रममा गुरुको अनुशासनमा अखण्ड ब्रह्मचर्यको धारण गरेर विद्या अध्ययन गर्न पर्दछ, त्यो ज्ञान लिने प्रयत्न गर्नुपर्दछ, त्यो शिक्षा लिने प्रयत्न गर्न पर्दछ, यसरी बताइएको छ। त त्यो आश्रम, त्यो नियम आश्रममा बसेर गुरुको सान्निध्यमा बस्नु पर्दछ अरे चेलाहरूले नि, यसरी बताइएको छ। जसले गुरु मान्दछन् उनीहरूको सान्निध्यमा बस्न पर्दछ। अझ गुरुको जसले, अब यहाँ यो कुरा आएको छ, जस्तै गुरुको अनुशासन भन्यो नि त यहाँ, हैन? गुरुको अनुशासनमा रहेर गुरुबाट शिक्षा ग्रहण गरेर मात्र व्यक्तिहरू पवित्र बन्दछन्। जीवनको पहिलो भागमा यस धर्मको पालन यसरी गरिन्छ, यसरी बताइएको छ। ब्रह्मचर्य धारण गरेर गुरुको सानिध्यमा रहेर पहिलो धर्म यसरी पालन गर्नुपर्दछ। अब अर्को आयो त्यस पछाडि ब्रह्मचर्यबाट के गृहस्थ। हेर्नुहोस् है, हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरा आयो। अब तपाईँ हामी आजसम्म गुरुको सानिध्यमा बस्यौँ कि बसेनौँ थाहै छैन, हैन? पहिलो आश्रम नै हामीले पार गरेका छैनौँ भने अब हामीले कुन आश्रम अब कसो के गर्ने होला भन्ने कुराहरू पनि हुन्छन् नि। त त्यो ज्ञान प्राप्तिका लागि अब आजभोलि त सोसल मिडिया छन् विभिन्न, हैन? हामी जहाँ रहेर पनि गुरुको सान्निध्यमा रहेको अनुभव त गर्न सक्छौँ। त आजभोलि यसरी हजुरहरूले कथा सुन्दै हुनुहुन्छ, दिनै पछि सुनिरहँदा पक्कै पनि गुरु मेरै अगाडि बसेर मलाई ज्ञान दिँदै हुनुहुन्छ भन्ने यो भाव त हजुरहरूमा आएको छ पक्कै पनि। र पनि सकिन्छ भने यी कुराहरू हुन्। अब यस्ता कुराहरू छन्। अब त्यसमा त अब कति आफूले नियम पालन गर्न सकिन्छ, कति सकिन्न, कति म गर्न सक्छु जस्तो लाग्छ, त्यही अनुसार आफू अगाडि बढ्न पर्दछ। दोस्रो नम्बरमा आयो ब्रह्मचर्य पछाडि गृहस्थ आश्रम। गृहस्थ आश्रममा ब्रह्मचर्य आश्रम पुरा गरिसकेपछि जाने हो। जस्तै ब्रह्मचर्य 25 वर्षसम्म, 25 वर्ष उमेर अनुसार छुट्याउँदा है, ल हेर्नुहोस्, अब आजसम्म हामीले ब्रह्मचर्यको धारण गर्ने प्रयास पनि गरेका छैनौँ भने प्रयास गर्न पनि सकिन्छ, हैन? नभए एउटा उमेरको हिसाबले चाहिँ, एउटा हदको हिसाब, उमेरको हदको हिसाबले चाहिँ 25 वर्षसम्म ब्रह्मचर्यमा रहेर शिक्षा अध्ययन गर्नु अरे। ल हेर्नुहोस्, 25 वर्षसम्म विवाह नगर्नु, 25 वर्षसम्म के गर्नु, विद्या अध्ययनमा जोड दिनु, ब्रह्मचर्यको पालन गर्नु। अब त्यस पछाडि गृहस्थ आश्रममा रहनु कति वर्षसम्म, त्यहाँबाट उता 25 वर्षसम्म भनेको 50 वर्षको उमेरसम्म, यसरी बताइएको छ। ब्रह्मचर्य आश्रम पुरा गरेर सन्यास धारण नगरेका स्नातकहरूले गुरुको आज्ञा प्राप्त गरेर आफ्नो कुल परम्परा अनुसार दाम्पत्य जीवन बिताउनु पर्दछ। भक्तवत्सल भगवानको जय। यसलाई के भनियो? स्नातक तह भनियो गृहस्थाश्रम। ल हेर्नुहोस्, जसले गृहस्थाश्रमलाई धारण गर्दछ तिनीहरू वेद, गाई, गुरु, ब्राह्मण सबै मान्दछन्, उनीहरू के हुन्? स्मार्त वैष्णव, स्मार्त हुन्। यस्ता कुराहरू पनि छन्। अब यहाँ विभिन्न कुरा छन्, अब स्मार्त वैष्णवका कुराहरू विभिन्न कुराहरू आउँछन् यहाँ। अब यहाँ फेरि विभिन्न कुराहरू हुन्छन्, जे होस् म यहाँ भएको कुरा चाहिँ बताउँदै जान्छु। त प्यारो भक्त भागवत, त आफूले स्नातक भइयो, अब विवाह गरियो, त्यस पछाडि पनि गुरुको आज्ञा चाहिँ हामीलाई चाहिन्छ अरे। गुरुको आज्ञा प्राप्त गरेर आफ्नो कुल परम्परा अनुसार दाम्पत्य जीवन बिताउनु पर्दछ। आफ्नो कुल के हो, आफ्नो परम्परा के हो, आफ्नो रीतिरिवाज के हो, आफूले के कसो गरेर अघि बढ्ने, र त्यहाँ पनि गुरुको आज्ञा चाहिँ चाहिन्छ। अब गृहस्थीहरूले श्रुति स्मृति अनुसारको सदाचारको पालन गर्नै पर्दछ। यो कुरा बुझिराख्नु पर्दछ हामीले। श्रुति र स्मृति अनुसार जसले गृहस्थ धर्मलाई पालन गर्छ नि, उसले श्रुति स्मृति मान्दैन भने ऊ धर्मबाट च्युत हुन्छ। गृहस्थ आश्रम पालन गरिसकेपछि अब श्रुति स्मृतिले बताएका कर्म अनुसार गर्न पर्यो। वर्षमा एकचोटि त सत्यनारायणको पूजा लाउन पर्यो। अब गृहस्थ आश्रममा भइसकेपछि कथा सुन्न पर्यो, पितृ उद्धार गर्ने काम गर्नु पर्यो, अरूको जीवको उद्धार हुने काम गर्नु पर्यो गृहस्थ आश्रममा। अनि साथसाथै सन्तान पनि जन्माउन पर्यो, सन्तानका लागि गरिदिनु पर्ने कर्म पनि गरिदिन पर्यो र आफूले पनि गृहस्थ आश्रमलाई यस्ता प्रकारले पालन गर्दै अगाडि बढ्न पर्यो। श्रुति स्मृति अनुसारको सदाचार पालन गर्नै पर्छ, यसरी चाहिँ हामीले बुझ्नु पर्यो। चार किसिमका पुरुषार्थ यसरी पालन गर्दै त्यस पछाडि चार किसिमका पुरुषार्थ धर्म, अर्थ, काम, मोक्षको साधनामा लाग्नु पर्दछ, नभए हुँदैन। त गृहस्थ जो गृहस्थ आश्रममा अन्य आश्रमहरूको जीवन समेत निर्भर हुने हुन्छ नि, जसले गृहस्थ आश्रमलाई धारण गरेको छ त्यहाँ त त्यो गृहस्थ आश्रम भनेको सबैभन्दा श्रेष्ठ आश्रम हो। त्यो आश्रमप्रति त ब्रह्मचर्य आश्रमले पनि के गरेको हुन्छ, आश गरेको हुन्छ, किनभने ब्रह्मचारी हो, उसले कमाउन लागेकोतिर हुँदैन, ऊ पढ्न लागेको हुन्छ। आश्रित कसको हुन्छ? गृहस्थ आश्रममा रहने व्यक्तिहरूको आश्रित हुन्छ ऊ। अनि त्यस पछाडि अब जसले चाहिँ ब्रह्मचर्य गृहस्थ वानप्रस्थ हुन्छ, त वानप्रस्थ भएपछि पनि आश्रय त कसको हुन्छ त? गृहस्थकै हुन्छ, कमाउने उनै हुन्। यसो भिक्षा माग्नको ल्यायो, सन्यास धारण गरेपछि पनि त्यही हो, अलिअलि यसो भिक्षा मागेर ल्यायो, कहाँ कसले दिन्छ त भिक्षा? गृहस्थीले दिने हो। त्यसैले गृहस्थ आश्रम भनेको सबैभन्दा श्रेष्ठ आश्रम हो। त्यसैले तपाईँ हामी गृहस्थ आश्रममा प्रवेश गरेकै हुन्छौँ। गृहस्थ आश्रम भनेको विवाह गर्नु, विवाह गरेर जबसम्म विवाह गर्दैनौँ तबसम्म हाम्रो गृहस्थ आश्रम हुँदैन। विवाह गरेपछि मात्रै हामीले गृहस्थी हुन्छौँ, किनभने श्रीमती आफूसँग जहाँ बसे पनि त्यो आफ्नै घर अरे, यसरी बताइएको छ नि। त्यसैले त्यसलाई गृहस्थ आश्रम भनियो। अब न्यायोचित उपार्जन गरेको त्यो आर्जित सम्पत्तिको संरक्षण गर्दै गृहस्थीहरूले वितरण पनि गर्न पर्दछ, दान पनि गर्न पर्दछ र त्यसको उपभोग पनि गर्न पर्दछ। भक्तवत्सल भगवानको जय। यस्तो प्रकारको कुरा छ। गृहस्थी भइसकेपछि धेरै धर्महरू निभाउन पर्दछ। गृहस्थी भइसकेपछि श्रुति र स्मृतिलाई मान्नै पर्दछ। श्रुति स्मृतिलाई मान्दैन भने त्यो गृहस्थाश्रमी होइन, यसरी बताइएको छ। अब अर्को वानप्रस्थ। वानप्रस्थ जीवनमा गार्हस्थ्य जीवनबाट वितराग बनेका व्यक्तिहरूले उपयुक्त सन्ततिलाई जिम्मेवारी हस्तान्तरण गर्नु पर्यो पहिले, हैन? 50 वर्षसम्म गृहस्थाश्रममा रहने, अब 50 वर्षदेखि उता कटिसकेपछि 75 सम्म के वानप्रस्थ, यसरी बताइएको छ। अब आफ्ना सन्ततिहरू लायकका भए, हैन, 25 वर्ष पुगेपछि विवाह गरियो, त्यहाँबाट 50 वर्ष पुगिसकेपछि सन्तानहरूले पनि विवाह गरे, उनीहरू पनि 25 वर्ष पुगे, त्यस पछाडि जिम्मेवारी उनीहरूलाई दिने अरे, अनि आफू वानप्रस्थी हुने। भक्तवत्सल भगवानको जय। र जिम्मेवारी हस्तान्तरण गरेर मोक्षको अभिलाषा लिएर वानप्रस्थ आश्रममा रहनु पर्दछ।
यस आश्रममा रहँदा अनुभव र अध्ययनको आधारमा लोक कल्याण हुने पारमार्थिक कामहरू गर्नुपर्दछ। जब व्यक्ति वानप्रस्थी बन्दछ त्यस पछाडि अहिलेसम्म आफूले के के शिक्षाहरू आर्जन गरियो, के के अनुभव गरियो, के के अध्ययन गरियो, त्यो अध्ययन गरेको आफूले अनुभव गरेको ती ज्ञान अरूको कल्याणका लागि प्रयोग गर्नुपर्दछ। भक्तवत्सल भगवानको जय। यस्ताहरू कुराहरू रहेका छन्। अब हामी घरमै बसेर पनि ब्रह्मचर्य, गृहस्थी, वानप्रस्थी, सन्यासी बन्न सक्छौँ। हामीमा भाव चाहिँ त्यो आउन पर्यो। हामीले घर नै छोडेर हिँडिहाल्नुपर्छ भन्ने कुरो त भएन नि। आजभोलि त कहाँ जाने, घर छोडेर गए पनि त्यो सहरतिर हो, जङ्गलमा बस्ने कोही छैन, हैन? त्यसै कारणले गर्दा घरमै अब हामीले के गर्ने, कथा सुन्ने नित्य जतिखेरै हरे राम हरे राम ओम नमः शिवाय ओम शिवाय नमः, आफूले मन्त्र जाप गर्ने, मन्त्र हरे कृष्ण आफूले मन्त्र जाप गर्ने, आफूलाई कुन इष्ट देवी देवताको मन्त्र जाप गर्न मन लाग्छ मन्त्र जाप गर्ने, कथा सुन्ने नित्य निरन्तर दिनभरि। आफूले सन्तानलाई सम्पूर्ण जिम्मेवारीहरू लगाइयो, अब आफू फुर्सद भइयो, आफूले अब कथा सुन्ने, धर्म कर्म गर्ने, यी कर्महरू गर्न पर्दछ। नभए यी क्रम अनुसार हामी गइएन भने त्यो पुरा हुँदैन, किनभने हरेक कुराको एउटा क्रम हुन्छ, हैन? हामी 5 क्लास पढ्दा पढ्दै एकैचोटि म 10मा नाम लेखाउँछु भन्दा त हुँदैन। 5 पढ्दै गएपछि 6मा पुग्यो, 6बाट 7मा, यस्तै क्रम हुन्छ। पहिले पहिले तपाईँको ब्रह्मचर्य, त्यहाँबाट वानप्रस्थ, अब सन्यास, अब सन्यासमा आयौँ हामी। अब सन्यास व्यक्ति 25 वर्षसम्म ब्रह्मचर्य, 50 वर्षसम्म गृहस्थी, 75 वर्षसम्म वानप्रस्थी, त्यहाँबाट 75 वर्षदेखि उता सन्यास। अब ल हेर्नु, सबै कुरो छोडियो। अब सन्यास आश्रममा रहन जुनसुकै आश्रमबाट पनि पुरा वैराग्य प्राप्त भएकाहरू आउन सक्दछन्। पुरा वैरागी हुनुपर्दछ सन्यास आश्रममा रहनका लागि। पुरा वैरागी हुँदैन भने त्यो होइन। यसका लागि गुरुबाट सन्यास प्राप्त गर्नुपर्ने हुन्छ। गुरु त जहीँ पनि चाहिन्छ हामीलाई, गुरु बेगरको त कहीँ पनि ज्ञान नै मिल्दैन, हामी अगाडि बढ्नै सक्दैनौँ। यस्ता कुरा छन्। ल हेर्नुहोस्, अब त्यस पछाडि वैरागी भनियो। अब ज्ञान विज्ञान सम्पन्न ब्रह्मचारीले परम गति प्राप्त गर्न चाह्यो यदि भने उसले त्यस्तो चाहेमा सिधै सन्यासी बन्न सक्दछ अरे। ब्रह्मचारीले पनि के बन्न सक्दछ? सिधै म विवाह पनि गर्दिनँ, म केही पनि गर्दिनँ भनेर सिधै सन्यासी बन्न चाह्यो भने पनि उसले सक्दछ, पाउँदछ र हुन्छ। यस्तै गृहस्थले पनि श्रेष्ठ यज्ञ र वैराग्यको उपायद्वारा सन्यास ग्रहण गर्न सक्दछन्, यसरी बताइएको छ। वानप्रस्थी भइसकेपछि गृहस्थ आश्रममा फर्कनु हुँदै हुँदैन फेरि। ल हेर्नुहोस्, हामी स्टेप बाई स्टेप उँभो चढ्न चाहिँ सक्छौँ, तर माथि पुगिसकेपछि गलाम गुलुम तल खस्यो भने त के भयो? मरियो, फेरि हाडखोड भाँचिन्छ। त्यसैले वानप्रस्थी भइसकेपछि अब मैले सम्पूर्ण कुराहरू त्यागेँ, आजदेखि म वानप्रस्थी भनेर भनिसकेपछि फेरि गृहस्थ आश्रममा फर्किन मिल्दैन। तर ब्रह्मचर्यबाट गृहस्थ, गृहस्थबाट वानप्रस्थ, वानप्रस्थबाट सन्यासी जान मिल्छ, स्टेप बाई स्टेप जान मिल्यो। तर एकैचोटि म अब सन्यासी बन्छु भन्यो, सन्यासी बन्छु भनेर सबै सबै टुपी सुपी काटेर जनै सनै काटेर हिँड्यो व्यक्ति, अब फेरि लौ त होइन, मलाई त विवाह पो गर्न मन लाग्यो भनेर उसले विवाह गर्दछ भनेदेखि त्यो पतित भएको मानिन्छ। भक्तवत्सल भगवानको जय। यस्ता कुराहरू छन् यहाँनिर। त वानप्रस्थी भइसकेपछि गृहस्थ आश्रममा फर्किनै भएन। सबै आश्रमवासीले तोकिएका आफ्ना आश्रमको पालन गर्नै पर्दछ। अतिक्रमण गर्यो भने त्यसलाई सिद्धि प्राप्त हुँदैन, यसरी बताइएको छ। भर्सक तोकिए अनुसार क्रमैले अगाडि बढ्ने, अतिक्रमण नगर्ने त गर्यो भने उसले सिद्धि पाउँदैन। भक्तवत्सल भगवानको जय। यहाँ यही कुरो बताइयो, न हे तत समतिक्रम्य सिद्धिं विन्दति मानवः। त यस प्रकारले क्रमैले अतिक्रमण नगरिकन अगाडि बढ्नु पर्दछ अनि सिद्धिलाई प्राप्त गर्न सकिन्छ, होइन भने सिद्धि प्राप्त गर्न सकिन्न, यस्तो कुरा छ। सुतजी अगाडि गएर भन्नुहुन्छ, श्रुत्वाश्रम विधिं कृष्ण मृषयोरिष्टमानसः नमस्कृत्य ऋषिकेशं पुनर्वचनमब्रुवन् पुनर्वचनमब्रुवन्। हेर्नुहोस् है, अब यस्तो कुरा छ यहाँ। यहाँ सुतजीले भन्नुहुन्छ, आश्रमको सम्बन्धमा पुरा विधि विधानलाई सुनेर प्रसन्न मनवाला ऋषिहरूले भगवान ऋषिकेशलाई नमस्कार गरेछन्। त्यो समयमा नमस्कार गरेर पुनः उनीहरूले भन्न लागे, मुनिहरूले भन्छन्, भासितं भवता सर्वं चतुराश्रम्यमुत्तमम् इदानीं श्रोतुमिच्छामो यथा सम्भवते जगत। मुनिजनले भने त्यो समयमा भगवान जसले श्रेष्ठ चार आश्रमको विषयमा हजुरले के गर्नुभयो सबै बताउनु। अब यो समयमा हामीले सुन्ने इच्छा छ कि जगतको सृष्टि कसरी हुन्छ, यो सुन्ने इच्छा छ। कसरी हुन्छ त यो जगतको सृष्टि? केही न केही त होला नि, त्यतिकै त यो जगत बनेको छैन। एउटा कुनै पनि चित्र हामीले देखियो भने यो चित्र कसले बनाएको होला भनेर चित्रकारको खोजी हामीले गर्छौँ। कसैले केही कुरा लेखेको छ भने यो लेख्ने व्यक्ति को होला भनेर हामीले त्यो खोजी गर्छौँ। भनेदेखि यत्रो संसार देखिसकेपछि यो संसार कसले बनायो होला भनेर आजसम्म हामीले चिन्तन गऱ्यौँ त गरेनौँ, हैन? कोही बच्चाहरूलाई देखेर यसको मातापिता को होलान्, कसले यिनलाई जन्म दिए होला, कोही मातापिताले कोही बच्चाले एकदम तरक्की गरे, उनीहरूले एकदम नाम कमाए भने ओहो यिनका मातापिता को होलान् भन्ने हामीलाई चिन्ता हुन्छ। यो हुन्छ कि हुँदैन? आफै भित्री मनले भन्नुहोस् त, हुन्छ नि। काहीँ हामीले सुन्दर फोटो देखियो, तस्बिर देखियो, चित्र देखियो, जसले हाम्रो मन तान्यो, त्यतिखेर चित्त बुझ्यो भने ओहो हेर हेर यति राम्रो कसरी चाहिँ बनाएको होला, यो कसले चाहिँ बनाएको होला, कोही न कोही बनाउनेवाला त छ नि। त्यतिखेर हामीले त्यो चाहिँ सोच्दछौँ। तर हाम्रो यत्रो शरीर भयो, यत्रो सारा विश्व ब्रह्माण्ड छ, यत्रा चराचुरुङ्गीहरू छन्, यस्तो प्रकारको यो सेटअप कसले बनायो होला? यो सेटअप बनाएको छ नि, यहाँ सेटअप छ, कसले कतिखेर के गर्ने, कहाँ जाने, कसो गर्ने, यो सबै हामीले चाहेर हुनेवाला यहाँ केही होइन। उनै ईश्वरले अब यतिखेर यहाँ यो पुग्नै पर्दछ, पुरै फिट गरेर त्यो सेटेलाइटबाट जस्तो नि सबैतिर फिट गरेर हामीलाई पठाउनु भएको छ। अब उहाँले हाम्रो दिमागमा हल्लाइदिनुहुन्छ, उहाँबाट रिमोट कन्ट्रोल हुन्छ उहाँसँग, हैन, ईश्वरसँग। उहाँले के गर्नुहुन्छ, त्यो रिमोट कन्ट्रोलले आज ऊ उता जाने, आज ऊ उता जाने, त्यो एकजनालाई मात्रै कन्ट्रोल गर्न सक्ने क्षमता छैन। कम्प्युटरमा हुन्छ नि अनेक प्रकारका सफ्टवेयर एकैचोटि चल्छ नि, चल्छ कि चल्दैन? चलाउनेवाला त एउटै हुन्छ नि, तर त्यही एउटै ठाउँमा अनेक प्रोग्रामहरू चलिरहेको हुन्छ, चलेको हुन्छ कि हुँदैन? हामी सोच्दछौँ फेरि होइन उहाँले चलाउने भए त अरू त सबै स्थिर हुनुपर्ने, एउटा मान्छेलाई मात्रै घरि उहाँ पुर्याउनु पर्ने, घरि त्यहाँ पुर्याउनु पर्ने, अब त्यसको पालो सक्यो अब अर्कोको हुनुपर्ने भनेर हामी सोच्दछौँ। तर त्यस्तो हुँदैन। हामी एक ठाउँमा बसेर कम्प्युटरको कतिवटा प्रोग्राम एकैचोटि चलाउँछौँ, चलाउँछौँ कि चलाउँदैनौँ? चलिरहेको हुन्छ नि भयभरका सामग्रीहरू। हो यस्तै प्रकारले अनि त्यो सफ्टवेयरले कतिखेर कहाँ के गर्नुपर्ने भन्ने कुरा हामीले निश्चित निर्धारण गरेका हुन्छौँ कि यतिखेर यो होस्, यो होस्, यहाँबाट यस पछाडि यो नेक्स्ट गर्ने, यसो गर्ने। त्यस्तै ईश्वरले हामीलाई अटोमेटिक त्यो फिड गरिदिनु भएको छ। अब यस पछाडि यो गर्ने, आज यहाँ गर्ने, आज कथा सुन्ने, आज कूर्म पुराणको तेस्रो भाग सुन्ने, यो हामीले चाहेर हुने कुरो होइन। हामीले चाहेर हुने कुरो भएको भए त यतिखेर यहाँ के के हुन्थ्यो, यही नेपाललाई अमेरिका बनाउन त, नेपाललाई चाहिँ विकसित मुलुक एकैचोटि अहिलेको अहिले बनाउन त भनेर हामीले सोच्थ्यौँ होला नि। हामीले भन्दा हुनेवाला होइन यो। ल हेर्नुहोस्, गर्ने कर्म चाहिँ गर्दै जानुपर्छ र गर्ने गराउनेवाला त उनै ईश्वर हुनुहुन्छ, यसरी बताइएको छ। ल हेर्नुहोस् है, त यहाँनिर जगतको यस सृष्टिको बारेमा यो कसरी भयो त, यस्तो अचम्मित संसार छ यो, ऋषिहरूले सोधे, हे पुरुषोत्तम, यो संसार कसरी उत्पन्न भयो अनि कहाँ विलीन हुन्छ? यो उत्पन्न भइसकेपछि विलीन पनि त हुन्छ नि। कुनै पनि चित्र बनाएको छ भने त्यो चित्र खुइलिएर जान्छ कि जाँदैन, विलीन भएर जान्छ कि जाँदैन, कहाँ जान्छ होला त्यो? हामीलाई थाहै छैन, हो कि होइन? त्यस्तै यो संसार त छ, यो संसार पनि त एक दिन त नष्ट हुन्छ नि। यो नष्ट भएर कहाँ जान्छ, कतिखेर बिलिएर जान्छ, हैन? त्यो हुन्छ नि हुन त। यहाँ सोध्नुभयो त यसै प्रकारले नियामक को हुनुहुन्छ, यसको नियमन गर्नेवाला नियामक, यो सबै तपाईले बताउनुहोस्। ऋषिहरूको यो वचन सुनेर कूर्म रूप धारण गर्नुभएका उनै सबै प्राणीहरूको चाहिँ उत्पत्ति गराउनेवाला, पालन गराउनेवाला र संहार गराउनेवाला भगवान श्री हरि नारायणले गम्भीर वाणीले अगाडि गएर भन्नुहुन्छ, महेश्वरः परो व्यक्तस् चतुर्व्यूहः सनातनः अनन्तश्चाप्रमेयः नियन्ता विश्वतो मुखः। कूर्म भगवान भन्नुहुन्छ, सर्वत्र चारैतिर मुखवाला उनै महेश्वर, प्रकृतिबाट पर, अव्यक्त, चतुर्व्यूह, सनातन, अनन्त, अप्रमेय, समस्त जगतको नियन्ता हुनुहुन्छ। को हुनुहुन्छ? उनै महेश्वर, उनै भगवान श्री साम्ब सदा शिवजी। कसले भन्दै हुनुहुन्छ? कूर्म भगवानले भन्दै हुनुहुन्छ कि सम्पूर्ण गर्ने गराउनेवाला को हुनुहुन्छ? उनै भगवान शिवजी हुनुहुन्छ। महेश्वरको कुरा आयो यहाँ। महेश्वरः परो व्यक्तस् चतुर्व्यूह सनातन। यो मैले भनेको होइन, कूर्म पुराणले भने हो। स्वयं कूर्म भगवान, भगवान श्री हरि नारायण नै कूर्म हो नि त, उहाँले नै भन्दै हुनुहुन्छ यो कुरो। अप्रमेय, समस्त जगतको नियन्ता, तत्त्वचिन्तक, जसलाई प्रधान प्रकृति पनि भनिन्छ, जो सत असत रूप हुनुहुन्छ, उनै अव्यक्त नित्य कारण पनि हुनुहुन्छ। गन्ध वर्ण रसबाट हीन, शब्द स्पर्शले रहित, अजर ध्रुव अक्षय, कहिले पनि नाश नहुनेवाला, नित्य आफ्नो आत्मामा स्थित संसारको बीज रूप महाभूत सनातन परब्रह्म, सबै प्राणीहरूको मूर्ति रूप आत्माबाट अधिष्ठित महत्तत्व अनादि अनन्त अजन्मा सूक्ष्म त्रिगुण उत्पत्ति अनि प्रलयको स्थान शाश्वत अभिज्ञेय ब्रह्म नै आदिमा विद्यमान हुनुहुन्थ्यो। सबैभन्दा अगाडि उनी ब्रह्म हुनुहुन्थ्यो। भक्तवत्सल भगवानको जय। यसरी बताइएको छ यहाँ। यहाँ यही कुरो बताइएको छ। अव्यक्त चतुर्व्यूह सनातन अनन्त अप्रमेय प्रकृति रूप महेश्वर हुनुहुन्छ उनी। त अनादिकालमा गन्ध वर्ण रस रूप स्पर्श रहित अक्षय बीजरूप अविज्ञेय ब्रह्म थिए। त्यतिखेर उनै ब्रह्म मात्रै थिए। त त्यसबेला कुनै पनि सृष्टि थिएन। कुनै थियो त? थिएन। यहाँ यही कुरा बताइएको छ। त त्यसैलाई प्राकृत प्रलय भनिन्छ अरे। ल हेर्नुहोस्, त त्यो नै ब्रह्मको रात्रि हो। त प्रलय के हो? ब्रह्मको रात्रि हो भने सृष्टिको समय दिन हो। ब्रह्मको प्रलयको समय भनेको रात्रि अरे, अनि सृष्टिको समय भनेको दिन हो। त त्यसबेला प्रकृति र पुरुष स्वयं क्षुब्ध हुनुभएछ र पुरुषात्मक महद बीजको उत्पत्ति भयो त्यो समयमा। तै महद बीजलाई आत्मा, मति, ब्रह्म, ख्याति, ईश्वर अनि संवित आदि भनिन्छ। यहाँ यही कुरा आएको छ। महत्त्वबाट नै सृष्टिको आदि कारण वैकारिक अनि तैजस तामस रूप तीन अहंकार उत्पन्न भएका हुन्। त यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ, अव्यक्तबाट उत्पन्न भएको मनले कर्तालाई र भूतादिलाई देख्न सक्दछ। 10 इन्द्रिय तैजस हुन्, यसरी बताइएको छ। 10 इन्द्रिय के हुन्? तैजस हुन् भने तिनै 10 इन्द्रियका अधिष्ठाता 10 देवता वैकारिक हुन्। वैकारिक र तैजस भनेर हामीले भन्ने गर्छौँ नि। वैकारिक र तैजसको अर्थ के हो त? यहाँ कुरा आयो, ल हेर्नुहोस् है। त इन्द्रियका अधिष्ठाता चाहिँ फेरि के हुन्? वैकारिक हुन्। अव्यक्तबाट उत्पन्न भएको मनले कर्तालाई र भूतादिलाई देख्न सक्दछ अरे। ती 10 इन्द्रिय नै के हुन्? तैजस। त 11औं इन्द्रिय मन हो। भक्तवत्सल भगवानको जय। त मनलाई के बताइएको छ? 11औं इन्द्रियको रूपमा बताइएको छ। यो मन उभयात्मक छ। कस्तो छ? उभयात्मक। त यसबाट भूत तन्मात्राहरूको सृष्टि हुन्छ। भूतादिबाटै प्रजा उत्पन्न भएका हुन्। यस्तो प्रकारले यहाँनिर बताइएको छ। भूत सृष्टिको उपक्रममा सर्वप्रथम शब्द तन्मात्राको उत्पत्ति भयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् त, त्यसबाट आकाश बन्यो अरे, अनि आकाशबाट स्पर्श तन्मात्राको उत्पत्ति भयो, अनि त्यसबाट वायु बन्यो अरे, अनि वायुबाट रूप तन्मात्राको उत्पत्ति भयो, त्यसबाट तेज बन्यो अरे, तेजबाट रस तन्मात्राको उत्पत्ति भयो तेजबाट, अनि रसबाट जल बन्यो, त्यसपछि गन्ध तन्मात्राको उत्पत्ति भयो र गन्धबाट पृथ्वी बन्यो। भक्तवत्सल भगवानको जय। केबाट बन्यो? गन्धबाट। यसरी बनेका पृथ्वी आदि पाञ्च भौतिक तत्त्वहरू क्रमशः 10-10 गुणा परिणामले विस्तारित रहेका छन्। यसरी बताइयो। त आकाशको तन्मात्रा के हो? शब्द हो। आकाशको तन्मात्रा के हो भनेर कसैले सोध्यो भने शब्द तन्मात्रामा आकाशम, आकाश हो भने शब्दको तन्मात्रा के हो? वायु। वायुको के हो? स्पर्श। स्पर्शको के हो? तेज। तेजको के हो? जल। अनि जलको के हो? पृथ्वी। पृथ्वीको के हो? गन्ध तन्मात्राहरू हुन्। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् त, यिनै तन्मात्राबाट बनेका पञ्चतत्त्वबाट ब्रह्माण्डको उत्पत्ति भयो। ल हेर्नुहोस्, यिनै तन्मात्राबाट बनेका पञ्चतत्त्वबाट के उत्पत्ति भयो? ब्रह्माण्ड उत्पत्ति भयो। त यसै ब्रह्माण्डको केन्द्रमा रहेका श्रीहरि नारायणको नाभि कमलमा स्वयम्भू ब्रह्मा स्वयं त्यो समयमा प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय। त ब्रह्माबाटै सृष्टिको आरम्भ भयो अरे। कोबाट? ब्रह्माजीबाट सृष्टिको आरम्भ भयो। त शक्तिरूप ईश्वर एउटै हुनुहुन्छ। बृहत भएकाले ब्रह्मा, परमेष्ठ भएकाले परमेश्वर, अनि आफू स्वतन्त्र भएर अरूलाई परतन्त्री बनाउने भएकाले उहाँ के हुनुहुन्छ? ईश्वर हुनुहुन्छ। आफू स्वतन्त्र भएर अरूलाई के परतन्त्री बनाउने भएकाले उहाँको नाम के हो? ईश्वर हो। सर्वत्र गति भएकाले ऋषि हो, सबैतिर गति हुन्छ ऋषिको। अनि प्रलयावस्थामा सबै वस्तु हरण गर्ने भएकाले हरि हुनुहुन्छ उहाँ। स्वयं उत्पन्न भएकाले स्वयम्भू हुनुहुन्छ। फेरि आफै स्वयं उत्पन्न भएकालाई के भनिन्छ? स्वयम्भू। त संहार गर्ने भएकाले हर, व्यापक भएकाले विष्णु, यसरी मानिएको छ। त यसैलाई समष्टिमा ओम भनेर भन्ने गरिन्छ। के भनेर? ओम भनेर भन्ने गरिन्छ। यो जगत ब्रह्ममय छ नि त, हैन? ब्रह्ममय छ। उल्लेखित विभिन्न रूपहरूबाट भगवानले लीला मात्र देखाउनु भएको हो। यथार्थमा भगवान के हुनुहुन्छ? एउटै हुनुहुन्छ। भक्तवत्सल भगवानको जय। भगवान एउटै हुनुहुन्छ भन्ने सम्बन्धका दिव्य प्रवचन कथा महात्म्य हजुरहरू समक्षमा राखियो। अब यहाँबाट उताको कथा प्रवचन अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।